यहाँ हुनुहुन्छ नेपाली एम्बेसी वासिङटन डिसी अमेरिकाका इकोनोमिक काउन्सिलर कैलाश पोखरेल सर। नमस्कार सर।
नमस्कार।
अनि यहाँ बडो रमाइलो छ, यो एम्बेसीमा के हुँदैछ हजुर आज?
खेमजी, रमाइलो छ। आज हामी यो Asian cultural heritage passport DC कार्यक्रम अन्तर्गत नेपाललाई सोकेस गर्दैछौँ। नेपाल चिनाउने खालको यहाँ चाहिँ सङ्गीत, खानाहरू, यहाँ चाहिँ एक्जिबिसनहरू, टुरिज्म डिस्प्लेहरू भइरहेको छ। यहाँ चाहिँ बहुत रमाइलो वातावरण छ। यहाँ धेरै विदेशीहरू आइरहनु भएको छ। अहिलेसम्म 300-400को उसमा आइसक्नु भएको छ। दिनभरि चल्छ यो र यसले हामीलाई नेपाललाई यो टुरिज्मको प्रमोसनको लागि र नेपालको ओभरअल चाहिँ सोकेसको लागि बहुत राम्रो कार्यक्रम भइरहेको छ।
अनि वासिङटन डिसीमा भएका कतिवटा एम्बेसीले भाग लिएका छन् यो प्रोग्राम?
यहाँ 40वटा जति एम्बेसीले भाग लिएका छन्। यसमा एसियाको एम्बेसीहरू सबै भाग लिएका छन् र यो बहुत अर्गनाइज किसिमले भइरहेको छ र चाहिँ धेरै मान्छेहरू आउने हामी आशा गर्छौँ।
40-50वटा एम्बेसीले भाग लिएका छन्। 40-50वटा एम्बेसीले यस्तो प्रोग्राम आफ्नो देशको चिनाउने कार्यक्रम आज गरिरहेछन्।
गरिरहेका छन्।
अनि खै त हाम्रो राजदूत साहब देखिनुहुन्न हजुर, अर्जुन कार्कीज्यू?
राजदूत साहब आज चाहिँ अर्को कार्यक्रममा चाहिँ नियोग जानुभएको छ, आउँदै हुनुहुन्छ, अहिले दिउँसो आउनुहुन्छ।
ए ल, म चाहिँ अमेरिकामा नेपाल चिनाउने कार्यक्रम होइन त, मैले सुनेको हजुर यो अमेरिकामा नेपाल चिनाउने कार्यक्रम सबैभन्दा ठुलो कार्यक्रम यो हो अरे भनेर सुन्थ्यो हो।
हजुर हजुर हजुर, अब नेपाल ठुलो कार्यक्रम यो त एउटा अंश, आज त एक दिन हो। अब यस्तै अर्को ठुलो सडक फेस्टिभल हुँदैछ, स्ट्रिट फेस्टिभल हुँदैछ मे 21मा। त्यसपछि सेफ च्यालेन्ज हुँदैछ 25मा। यो महिनाभरि नै हामी यस्तो कार्यक्रमहरूमा भाग लिन्छौँ।
ल हजुर, यो नेपाली एम्बेसीको यो बहुत राम्रो कार्यक्रम रहेछ नेपाल चिनाउने विदेशमा।
धन्यवाद, धन्यवाद खेमजीलाई, thank you so much.
धन्यवाद है हजुर, thank you. हस् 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 हजुर हजुर।
ठिक छ नि होइन?
नमस्कार रूपाजी, नमस्कार हजुर। भाउजू नमस्कार। हजुर राम्रो नमस्ते नमस्ते नमस्ते। सरोजी नमस्ते नमस्ते नमस्ते। यहाँ सरोजा प्रजापति, यहाँ पासापूजाका अध्यक्ष। ओहो, यहाँ चाहिँ हाम्रो नेपाली एम्बेसीका त्यहाँनिर के अरे कुमार श्रेष्ठजी हुनुहुन्छ। नमस्कार है कुमारजी।
तिमीलाई पनि मन परेछ, हे तिमीलाई पनि मन परेछ, यही पूर्वेली ठिटो पोखरेली त मान्छे राम्रो, बोली पनि मिठो, पोखरेलीकै छोरी होस्। हे मैले माया गर्ने काली होस् कि गोरी होस्, पोखरेलीकै छोरी होस्। मैले माया गर्ने काली होस् कि गोरी होस्, पोखरेलीकै छोरी होस्। ए मैले माया गर्ने काली होस् कि गोरी होस्, पोखरेलीकै छोरी होस्। काली होस् कि गोरी होस्, पोखरेलीकै छोरी होस्।
टेस्टिङ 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 है, टेस्टिङ टेस्टिङ। यहाँ चाहिँ प्रवासी नेपाली एकता समाजका अमेरिकाका अध्यक्ष लोकनाथ तिवारी नाच्दै हुनुहुन्छ।
पर्छ
अस्ति भर्खर उपप्रधानमन्त्री कमल थापा आएर उद्घाटन गर्नुभएको सभाका अध्यक्ष लोकनाथ तिवारी सफल व्यवसायी। त्यसै गरी यहाँ नाच्दै हुनुहुन्छ विष्णु कुमारी थापा, अमेरिकी नेपाल सोसाइटीका पूर्व अध्यक्ष र अहिले महिला सङ्गठनका अध्यक्ष। त्यसै गरी यहाँ नाच्दै हुनुहुन्छ केमिका भण्डारी, अमेरिकामा नेपाली स्पोर्ट्स चिनाउनमा सक्रिय केमिका भण्डारी, लोकनाथ तिवारी, विष्णु कुमारी थापा। यहाँ नाचगान।
हाकिम भण्डारी, हाकिम सर नमस्कार है। यहाँ दीपक शर्माजी हुनुहुन्छ, उहाँ पनि एमएससीका चाहिँ नयाँ डिप्लोमेट। यहाँ चाहिँ कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँ नेपाली एम्बेसीका चाहिँ उहाँ पनि स्टाफ, नेपाली एम्बेसीको स्टाफ प्लस नेपालका सिनियर जर्नलिस्ट। कुमारजी नमस्कार है। विजय शाह, डाक्टर नमस्ते। यो काठमाडौँको नेवारी ड्रेसमा यहाँ हुनुहुन्छ, नेवारी लुगा। यो चाहिँ काठमाडौँको नमस्ते नेवारी लुगा। ओ सरहरू नमस्कार है सर। यहाँ लेखनाथ गौतम सर हुनुहुन्छ, नेपाली एम्बेसीका चाहिँ डिप्लोमेट। त्यसै गरी ऋषिराम घिमिरे। ल ऋषिराम घिमिरे सर, हजुर आजको कार्यवाहक राजदूत र यो बडो रमाइलो प्रोग्राम छ, के हो यस्तो रमाइलो प्रोग्राम सर? के कार्यक्रम हो सर?
ल, यो आज त हामीले हाम्रो मुलुक चाहिँ नेपाललाई परिचय गराउने दिन। अब अमेरिकाको वासिङटन डिसी स्थित विभिन्न महानुभावहरू यहाँ पार्नु भएको छ नेपालको स्टलहरू हेर्न। र नेपालको संस्कृति, त्यसपछि हाम्रो धर्म, संस्कार यो चाहिँ देखाउने दिन हो। र यसबाट चाहिँ हामीले आशा गरेका छौँ यो नेपालको चाहिँ प्रमोसन वासिङटनमा यसले बढावा दिनेछ, अझ बढावा दिनेछ भन्ने हामी आशा गरेका छौँ।
पछि अमेरिकामा नेपाल चिनाउने कार्यक्रम होइन सर?
Exactly, exactly.
ल ल हजुर चाहिँ म्यानमारको राजदूत नियुक्त हुनुभएको बधाई छ है सर। हस्
Thank you.
नमस्ते। यहाँ चाहिँ यो विदेशीहरूलाई चाहिँ नेपालको यो पर्यटन हिमाल सिमाल यो चाहिँ देखाउने कार्यक्रम, फेवाताल सेवाताल जुन छ नि, नेपाल आकर्षण गर्ने चाहिँ यो अडियो भिजुअलमा प्रेजेन्टेसन हाम्रो राम खरेलजीले गरिराख्नु भएको छ। यो भेडा बाख्रा यो हो। त्यहाँभित्र चाहिँ यो नेपालको हस्तकलाको प्रदर्शनी छ यहाँ। नेपालमा बनेका यो सामानहरू, यो यस्तो नेपालको औँठीहरू, यो मुखरा समुखरा होइन,
Can I take a look at the kukri?
Yeah, sure. You know how to open this?
खुकुरी।
I think so, man.
All right, let me see. Let me see.
यहाँ राजेश श्रेष्ठले चाहिँ खुकुरी चिनाउँदै हुनुहुन्छ विदेशीहरूलाई।
You know the kukri, but no, you're
Rajesh Shrestha भनेको नेवा अर्गनाइजेसन अमेरिकाका Past president हुनुहुन्छ।
okay. This is the side. Sometime when it's used often, it's a worn out side, and you can cut your hand. So always hold like this.
त्यसरी उहाँले विदेशीहरूलाई खुकुरी चिनाउँदै हुनुहुन्छ।
And these small ones are utility knives. Normally 2 or 3 are there. So, and life size is slightly bigger than this. And they have been using since First World War, right? And there's a little groove. There's a reason for that. So when you go to war at that time, there's not too much gun use. So they fight, and if you don't have this groove, all the blood will come to your hand.
Weapon to fight.
So the blood will drop on you. So yes, and the Gurkha Army is still using this. Yes.
Where are you from, sir?
Nepal.
Nepal?
He tricked me. He tricked me.
उसले ढाँट्यो, विदेशीले ढाँट्यो, मलाई ढाँट्यो।
स्टाफको त त्यसले कभर गर्यो नि।
यो हस्तकलाको।
के छ हालखबर?
हजुर नमस्कार है।
नमस्कार।
ओहो, यहाँ चाहिँ हाम्रो चाहिँ नि नेपाल सरकारको महामारी जुन प्रेमराजा महतजी, नमस्कार है हजुर।
ल ल ल, तपाईँ यता आउनुहोस्, हामी सँगै आउनुहोस् त, हामी दार्जिलिङ।
अनि यो के भइरहेछ यहाँ, यो यसो बताइदिनु हजुर अब संसारभरिका हाम्रा नेपाली दाजुभाइ दिदीहरूलाई हजुर।
हजुर, नमस्कार। यो अहिले चाहिने यो डिसी नेपाल हेरिरहनु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरूलाई पनि यो तपाईँले जुन एउटा कार्यक्रम गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद खेमबाट ज्यूलाई। यो डिसी पासपोर्ट कार्यक्रम प्रत्येक वर्ष चाहिँ नि अमेरिकामा भइरहन्छ, वासिङटन डिसीमा। यसमा चाहिँ प्रत्येक एमबिसीको मान्छेहरू चाहिँ नि यताबाट यता उता जाने, उताबाट उता जाने, प्रत्येक देशको मान्छे घुम्ने चलन छ र आफ्नो आफ्नो देशको कल्चर, आफ्नो आफ्नो देशको प्रोडक्सन, आफ्नो आफ्नो देशको क्राफ्टहरू, यी चिजहरू चाहिनेलाई अरू देशलाई चाहिँ सामु देखाउने यो एउटा टुरिज्मको एउटा प्रमोट पनि हो, एउटा हाम्रो कल्चरको प्रमोट, हाम्रो क्राफ्टको प्रमोट, सबै कुरो प्रमोट हुने कुरा हो। यो एमबिसी, यो प्रत्येक एमबिसीले राखेको छ डिसीमा। त्यसैले चाहिँ त्यो मध्येमा नेपाली एमबिसीले राखेको यो कार्यक्रम हो। नेपाली एमबिसीमा अहिले चाहिँ सयौँ मान्छे, हजारौँ मान्छे आते जाते गर्दै हुनुहुन्छ। अब भरेसम्म कस्तो हुन्छ थाहा छैन, तर मैले नेक्स्ट इयर चाहिँ नि म कन्सुलेटको तर्फबाट पनि मैले एउटा स्टल खोल्ने एउटा चाहिँ नि प्लानिङ गरेको छु। त्यो पनि इन्फर्म तपाईँको मार्फत गर्न चाहन्छु। र आज चाहिँ नि उहाँहरूले साथीहरूले सारा क्राफ्टहरू ल्याएर चाहिँ यस्तो राम्रो बेच्नु भएको छ, राम्रो पनि भएको छ, मान्छे हेरेको छ, नेपालको चिजलाई देखेर खुसी पनि भएको छन्। Thank you.
भन्नाले अमेरिकामा नेपाल चिनाउने कार्यक्रम होइन,
वास्तवमा अमेरिका वासिङटन डिसीमा विश्वको मान्छे यहाँ बस्ने हुनाले र आज विश्वको एमबिसी यहीँ छ, अवस्थित छ। त्यसमध्येमा प्रत्येक एमबिसीबाट मान्छे आज चाहिँ टुर गरिरहेको छ, संसार टुरिस्टहरू चाहिँ घुमिरहेको छ। कुन एमबिसीमा कुन कल्चर छ, कुन नेपाल कुन देशको चाहिँ कुन कल्चर छ भनेर हेर्न हिँडेको छ। त्यसमध्येमा हाम्रो नेपालको कल्चरलाई हेर्नलाई, वर्णन गर्नको निमित्त, हाम्रो प्रडक्सनहरूलाई हेर्नको निमित्त यहाँ धेरै पाहुनाहरू आउनु भएको छ। हामी welcome गरिरहेका छौँ, रमाइलो पनि भएको छ। वास्तवमा यसले नेपाल देशलाई अवश्य पनि फाइदा दिन्छ, फाइदा चिनाउने काम त जरुर गर्छ।
चिनाउँछ नि। मैले सुनेको हजुर अमेरिकामा जति पनि नेपाल चिनाउने कार्यक्रम हुन्छ त्यसमा सबैभन्दा ठुलो कार्यक्रम यो हो अरे भनी सुने है। यस्तो प्रोग्राम पनि खै हाम्रो राजदूत साहबलाई देख्न पाइएन, त्यस कारण चाहिँ उहाँको अनुपस्थितिमा महावाणिज्य दूत चाहिँ उपस्थित भएको धन्यवाद है हजुर। हस् हस्, नमस्कार हजुर।
धन्यवाद, धन्यवाद, नमस्ते, thank you.
नमस्कार हजुर
एउटा फोटो खिच्न हजुर आउनु अरे त
हजुर नमस्ते।
भित्र आउनु।
यो हस्तकला नेपालको यो झोला सोला यो छ नि गलैँचा। ओहो, यहाँ हाम्रो पुष्कर प्रजापति, यो के हो यो बताइदिनु यसो।
खेम्दाई, यो चाहिँ ह्यान्डिक्राफ्ट नेपालबाट नेपालको प्रडक्ट हो। यो चाहिँ हामी डिसी पासपोर्टमा चाहिँ एभ्री इयर हामी नेपालको के के छ प्रडक्ट भनेर चाहिँ यहाँ डिस्प्ले भइरहेछ।
विदेशीलाई देखाउने चिनाउने होइन।
यहाँ विश्वलाई चिनाउने यहाँ आज चाहिँ पासपोर्ट डिसी भनेर चाहिँ संसारभरिको मान्छेहरू विभिन्न आफ्नो विभिन्न कन्ट्रीको चाहिँ एम्बेसीमा गएर त्यहाँको कल्चरहरू, त्यहाँको के प्रडक्टहरू मजाले हेरेर बुझ्न सकिन्छ। त्यसै गरेर हाम्रो पनि नेपालको चाहिँ यहाँ चाहिँ ह्यान्डिक्राफ्टहरू, पस्मिना, कार्पेट, ब्यागहरू, नेपालबाट बनेको सबै सामानहरू यहाँ पस्मिना छ, ब्याग छ, कार्पेट छ, यो टोपीहरू छ होइन, ढाका टोपीदेखि लिएर सबै हामीसँग चाहिँ छ।
यहाँ सर र भन्नु यहाँ के के छ भन्नुहोस् त। यो के हो? यो यता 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 सुरु गर्ने, यता यता सुरु गर्ने, यता उनको टोपी। अनि यो के हो? यो झोला, झोला पस्मिना, यो पस्मिना हो,
यो चाहिँ ब्याग भयो, यो ब्याग भयो, पस्मिनाहरू छ हामीसँग थाङ्काहरू पनि छ, नेपालबाट बनेको थाङ्काहरू पनि छ।
यो पस्मिना भयो होइन, यो थान्का होइन, नेपालको थान्का। Hi, how are you? धन्यवाद है पुष्कर।
ल, thank you.
यो नेपालको यो झोली सोली के जुन काठमाडौँको जुन यो बसन्तपुर दरबारतिर हुन्छ नि बाटोमा क्युरियो दोकान हो त्यस्तै। यहाँ हाम्रो राजदूत साहब एम्बेसडर डाक्टर अर्जुन कार्की र अमेरिकाको राष्ट्रपति बाराक ओबामाको यहाँ फोटो छ। यो नेपालको 55 झ्याले दरबार जस्तो लाग्छ मलाई यो। ओहो, यहाँ प्रधानमन्त्रीको फोटो पनि रहेछ ल, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फोटो रहेछ। Hi, how are you, sir? Where are you coming from, sir? Which China?
I was from China.
Oh, Chomolungma, right? You call Chomolungma for Mount Everest, right? Yes.
Yeah. The other side.
From outside Chomolungma, right?
Yeah.
Hello, how are you? विदेश संसारभरिका विदेशीहरू यहाँ आइरहेका छन्। पोहोर साल 138 राष्ट्रका विदेशीहरू आएका थिए। यो साल कति आउँछन् थाहा छैन। अहिलेसम्म 50-60 राष्ट्रका आइसके। यहाँ नेपाली एम्बेसीका उपनियुक्त प्रमुख कार्यवाहक राजदूत ऋषिराम घिमिरे हुनुहुन्छ। उहाँ म्यानमारको लागि हालै मात्र नेपाल सरकारले राजदूतमा नियुक्त गरेको छ।
त्यसै गरी यहाँ इकोनोमिक काउन्सिलर कैलाश पोखरेलजी। Hello, hi, from DC passport. Yes, यो चाहिँ डिसी पासपोर्ट जुन प्रोग्राम हो त्यो अफिसबाट खटिएर आएका यी दुईजना भोलिन्टियरहरू हुन्। उनीहरूले चाहिँ यहाँ यो मान्छे गन्छ, यो कतिजना मान्छे आए यहाँ ट्याक्क ट्याक्क एउटा मेसिन छ, त्यहाँ गन्छ यिनीहरू। You from the DC passport, right?
Yes.
Yes.
Yes, thank you.
Can you expect how many countries will observe today?
Oh, today there's 40 embassies that are open today. So this is an amazing opportunity for people to come out.
How many people from around the world will observe today this kind of program?
Maybe 100,000, I don't know.
more than 100?
Maybe 100,000.
Thank you.
Make a big number.
Thank you. Thank you. यहाँ चाहिँ ढाका टोपी लाउनु भएको चाहिँ नेपाली एम्बेसीका डिप्लोमेट लेखनाथ गौतम, त्यसै गरी यहाँ दिपक शर्मा अर्का डिप्लोमेट, नयाँ डिप्लोमेट। यहाँ चाहिँ केमिका भण्डारी र रूप कार्कीजीले एउटा यो केमिकाजी यो के स्पोर्ट्सको स्टल हो?
यो स्पोर्ट्सको नेपाल स्पोर्ट्स कल्चर
यो कस्तो, यसको उद्देश्य के भन्नुहोस् त?
नेपाल स्पोर्ट्स कल्चर इन्टरनेसनलको चाहिँ यहाँ चाहिँ
नेपाली स्पोर्ट्सको चिनाउने,
नेपाल चिनाउने, नेपाल स्पोर्ट्स कल्चर इन्टरनेसनल के हो भनेर चिनाउने।
हजुर रूप कार्कीजी नमस्कार है। हजुर हजुर, यहाँ रूप कार्कीजी हुनुहुन्छ।
नमस्कार, नमस्कार।
अस्ति भर्खर तपाईँले केमा जित्नुभएको र अस्ति भर्खर केमा जित्नुभएको छ खेल?
यो पावर लिफ्टिङमा चाहिँ यो युएस र क्यानाडामा चाहिँ दुईवटा।
क्यानाडामा हो, अमेरिका होइन?
युएस र क्यानाडा दुईवटा कन्ट्रीमा चाहिँ।
नर्थ अमेरिका होइन?
हजुर, यसमा चाहिँ दुईवटा गोल्ड मेडल हात पारेको छु।
तपाईँले दुईवटा गोल्ड मेडल जित्नुभयो?
हजुर।
त्यो वेट लिफ्ट होइन?
हजुर, पावर लिफ्टिङमा छ।
ल बधाई छ है हजुर, नेपालको नाम राखिदिनु भएकोमा।
हस्,
हजुर, त्यो खेलकुद पनि चिनाउने यो कार्यक्रम छ। Hi, how are you? Hi, how are you? This is the यो रमझम छ, रमाइलो छ। नमस्कार है राम सर।
नमस्कार।
यहाँ रामचन्द्र खरेलजी हुनुहुन्छ, उहाँ चाहिँ एनआरएनका चाहिँ शेष घलेका सल्लाहकार भएर काम गरिसक्नुभएको र अमेरिकामा नेपाल बाहिर पहिलो टेलिभिजन उहाँले चलाउनु भएको, चलाइराख्नुभएको छ अहिलेसम्म। 18 वर्ष, कति वर्ष गरिरहनु छ अहिलेसम्म?
अहिले 20 वर्ष लाग्यो।
20 वर्ष पुग्यो। बाबा, नेपालको सगरमाथा टेलिभिजनभन्दा पनि पहिला खुलेको सगरमाथा टेलिभिजन अमेरिका वासिङटन डिसीमा उहाँले सञ्चालन गर्नुभएको छ। नेपालमा कसैले गर्न नसकेको काम नेपाल बाहिर पहिलो टेलिभिजनको सञ्चालनकर्ता रामचन्द्र खरेल, उहाँ चाहिँ त्यसको चाहिँ जर्नलिस्ट हुनुहुन्छ। यो विदेशीहरूले यसरी यहाँ चाहिँ यो नेपालको नक्सा यस्तो यस्तो लिन्छन् क्या, कहाँ हो के हो नक्सा, हिमाल कता कता, नेपालको पर्यटन जन्ने सूचनाहरू दिइरहेका छन् यसरी। र यहाँ चाहिँ नेपाली दूतावासका हाकिम भण्डारीले यहाँ बताउँदै हुनुहुन्छ। यसरी चाहिँ विदेशीहरूलाई नेपालबारे जानकारी गराउने। त्यसै गरी नेपाली एम्बेसी यहाँ कुमार श्रेष्ठले यहाँ विदेशीहरूलाई यो नेपालबारे यो जानकारी गराइरहनु भएको, यो पर्यटन जन्ने कुराहरू, यो हिमाल सिमाल,
The Marine Corps Marathon here?
I'm planning in October.
Are you? Okay. Oh, that'll be a cinch for you.
Yeah, I'll do it.
Buddha जन्मेको, Buddha जन्मेको
I'll definitely do it. Yeah, I'm Kumar.
Yeah, Mark.
Mount Everest.
Hey, hi.
यहाँ चाहिँ यसरी यो विदेशीहरूले अरूभन्दा नि यो सगरमाथाको पोस्टर खुब मन परेको देखिन्छ। त्यस कारण नेपाल सरकारले पर्यटन बोर्डले यो माउन्ट एभरेस्टको फोटो चाहिँ पोस्टर चाहिँ धेरै पठाइदिएमा राम्रो नेपालबाट। अब यहाँ चाहिँ यो नेपाली खाना चाख्नको लागि यहाँ लाइन छ। ल विदेशीहरूको लाइन हेर्नुहोस्, नेपालको खाना कस्तो हुँदो रहेछ
तपाईँ गाउँ के
भनी चाहिँ चाख्नलाई लाइन छ यहाँ।
स्कुल पढ्ने
यहाँ लोकनाथ तिवारीजी हुनुहुन्छ, उहाँ चाहिँ एनआरएनका निवर्तमान फर्स्ट भाइस प्रेसिडेन्ट अमेरिकाका र अहिले चाहिँ प्रवासी नेपालीका समाजका अध्यक्ष।
नमस्कार।
यो गीत चाहिँ अलि यो सालैजो टाइपको लगाउनु पर्छ, यो आधुनिक गीत होइन, नेपाल चिनाउने गीत हो नि त प्रभु, नेपालको टिपिकल गीत लगाउनु पर्यो।
होइन, यो अहिले आएको चाहिँ गीत चाहिँ नेपाली, यो चाहिँ रोइला भन्छ, यो धेरै पुरानो गीत हो।
रोइला,
त्यसमा यो विशेष गरेर तपाईँहरूकै जिल्लातिर बढी हुन्छ, स्याङ्जा पर्वततिर रोइला हो।
स्याङ्जा, यो रोइला गीत हो यो।
अहिले रोइलाको आधुनिकीकरण भनौँ न, त्यसकारण हामी
ए पञ्चबाजा टाइपको पनि लाउनु पर्यो क्या, सालैजो खर्क गरौँजाको सालैजो लाउनु पर्यो है।
हस् हुन्छ, हस् हस् हस्।
ल ल, धन्यवाद। यसरी यो के अरे विदेशीहरूले यहाँ लाइन लागेर यहाँ खाना लिन्छन्। ल हेर्नुहोस्, यो नेपालको खाना चाख्न विदेशीको लाइन। यो भनेको के हो भने नेपाल चिनाउने कार्यक्रम, नेपालको खाना चिनाउने, नेपालको पर्यटनजन्य पहाड हिमालहरू चिनाउने। यो चाहिँ एकै ठाउँमा एकै दिन 138 राष्ट्रका विदेशीहरूलाई नेपाल चिनाउन पाइने यो ठुलो मौका हो यो। र अमेरिकामा नेपाल चिनाउने कार्यक्रम सबैभन्दा ठुलो कार्यक्रम हो यो। यहाँ खाना बाँड्दै हुनुहुन्छ हाम्रो नेपाली एम्बेसीका पुराना चालक तोरण महर्जन। यो अहिले लागिरहेको गीत कुन गीत हो भने स्याङ्जा जिल्लातिरको, स्याङ्जा पाल्पातिरको रोइला गीतको अलि आधुनिकीकरण हो। यहाँ कुमार श्रेष्ठजी, नेपाली एम्बेसी कुमार श्रेष्ठजी यहाँ चाहिँ नेपाल चिनाउने लागि परिरहनु भएको छ। ल हेर्नु, यो विदेशी वेरो छ, वेरो आएको आइ हो। Yes, you can go upstairs. If there's something, you can go upstairs.
Okay.
I think some information about Nepal. यो अडियो भिजुअल प्रेजेन्टेसनमा चाहिँ नेपालको
The painted, bow-shaped eyes of Boudhanath are variously described as mysterious, indifferent, compassionate and knowing. Boudhanath Stupa has been listed in Cultural World Heritage Site list. You are now in the ancient city of Lalitpur to look into some of Nepal's ancient stupas. This city is also known as Patan. Older stupas mentioned in history are protected here.
यो नेपालबारे यो सबै गरेको हो रामचन्द्र खरेलले हो। यो जम्मै यो अडियो visual Nepal चिनाउने यो चाहिँ जति पनि अडियो भिजुअल प्रेजेन्टेसन Ramchandra खरेलले गर्नुहुन्छ वर्षपछि धेरै वर्षको उहाँको प्रेजेन्टेसनले यो राम्रो काम अमेरिकामा Nepal चिनाउने काम गर्नु।
It is believed that Indian Emperor Ashoka visited Nepal in 250 BC and constructed the four stupas at the four corners of Patan. The stupas look attractive that were built in hillocks. These stupas look bigger than houses in the cities of
ल हेर्नुहोस्, यो विदेशीहरू यहाँ घुइँचो लागेको छ, घुइँचो। नेपालको यो हस्तकला को प्रदर्शनी जुन भइरहेको छ यहाँ, त्यो चाहिँ नेपालको यो झोला सोला खुकुरी थान्का जुन छ नि, यो हेर्न बुझ्न संसारभरिका विदेशीहरू यहाँ लाइन लागेका छन्, लाइन हेर्नु घुइँचो छ, घुइँचो।
Having looked into the four ancient stupas of city, you will be eager to look into the Buddhist heritage site of the ancient city.
विदेशीहरू यहाँ आएका छन्, गएका छन्, आएका छन्, गएका छन्। ल हेर्नुहोस्, होइन
ल अब हामी क्याथेड्रलतिर हिँड्न लाग्यो है।
ए हो, ऊ खै त एकै साथीजी। ल हेर्नुहोस्, हाम्रो एम्बेसीका कुमार श्रेष्ठ विदेशीहरूलाई नेपाल चिनाउनको लागि यहाँ चाहिँ नेपाली बच्चाहरूलाई नेपालको ड्रेसमा यसरी नेपाली एम्बेसीका कुमार श्रेष्ठ यहाँ विदेशीहरूलाई यो नेपालबारे जानकारी गराउँदै हुनुहुन्छ। यो नाचगान नेपाली विदेशीलाई नेपाली डान्स कस्तो हुन्छ भनेर चिनाउने के थाहा दिने, यस्तो नाच त हुँदैन नि उनीहरूको, हाम्रो नेपालमा यस्तो नाच्छौँ, यस्तो लुगा लाउँछौँ भनेर एउटा जानकारी गराउने यो कार्यक्रम हो। ल हेर्नु, अब यो संसारभरिका विदेशीहरू यसरी रल्ल परेर हेरेका छन् हेर्नुहोस् है। नाच्ने को बच्चा चिन्नु त?
यो अगाडिको
कसरी कसरी कसो छोरी?
होइन? हजुर, उहाँ भिडियो खिच्दै हुनुहुन्छ।
ए अच्छा, राम्रो नाचेको तपाईँ छोरी छन्? ए ल, तालिम अलिक पुगिन्छ, घर अलिक सिकाउनु पऱ्यो, त्यो पनि अलिक पुगिन्छ कि हो, लाज माने।
नाच देखेर विदेशीहरू छक्क पर्छ, किनभने उनीहरू यस्तो नाच्दैन उनीहरू त है, उनीहरू त्यो डिस्को टाइपको म्युजिक हुन्छ नि उनीहरूको। विदेशीहरूले मन पराएर आफ्नो आइफोनमा यसरी नेपाली डान्स खिचिरहेका छन्। मेरो अगाडि हुनुहुन्छ अमेरिकाको सबैभन्दा जेठो संस्था अमेरिका नेपाल सोसाइटीका भूपू सचिव मुकुन्द दालजी, नमस्कार है।
हजुर नमस्कार।
यो निकै रमाइलो छ नि, के हुँदैछ भन्नुहोस् त्यहाँ।
यहाँ विभिन्न एम्बेसीहरूको आयोजनामा डिसी पासपोर्ट कार्यक्रम भइरहेको छ, जसलाई चाहिँ नि एम्बेसी ओपन हाउस प्रोग्राम, एक आपसमा कल्चरल ट्रान्सफर, एक आपसमा चाहिँ नि विभिन्न देशहरूका संस्कृतिहरूको चाहिँ नि दृश्यावलोकन अथवा चाहिँ त्यस्तै किसिमका कार्यक्रमहरू भइरहेको छ र हामी यहाँ चाहिँ इन्जोय गरिरहेका छौँ।
यो चाहिँ पहिला सुरुवात कसले गरेको त्यो भन्नु न।
यो डिसी पासपोर्ट कार्यक्रम नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा अमेरिकाको सबभन्दा पुरानो संस्था अमेरिका नेपाल सोसाइटीले सुरु गरेको हो 2007मा।
7।
अनि त्योभन्दा पछ्याएर नेक्स्ट इयरबाट नेपाल एम्बेसीले यस कार्यक्रमलाई चाहिँ नि निरन्तरता दिँदै आएको छ। तर हामी गर्वका साथ म चाहिँ नि अमेरिका नेपाल सोसाइटीको पूर्व सचिव पनि भएको हिसाब र संस्थाप्रतिको एउटा चाहिँ नि सद्भावको हिसाबमा गर्वका साथ भन्छु कि त्यो चाहिँ नि कार्यक्रमको पहिलो सुरुवात भने अमेरिका नेपाल सोसाइटीले नै सुरुवात गरे हो।
ल धन्यवाद है हजुर, हस् thank you.
ए हुन्छ, हस्, धन्यवाद।
Beaten rice.
भट्टजी नि आज के हुँदैछ यहाँ?
यो यहाँ यो हामी चाहिँ विदेशीहरूलाई नेपालको खाना चखाउने, नेपालको खाना चखाउने कार्यक्रम भइरहेको छ।
जति टाढा योजना भएको छ, योजना भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा। योजना भएको छ, योजना भएको छ, उति
यो चाहिँ अहिले हामीले अमेरिकामा विदेशीहरूलाई नेपालको खाना चखाउने कार्यक्रम भइरहेको छ।
थपिँदै आएको छ, छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा।
म खेम भट्टजी, हजुर नमस्कार।
माया लाग्ने किन होला,
विदेशीहरूले नेपालको खाना यसरी खाइरहेका छन्। नेपालको खाना कस्तो हुँदो रहेछ भनेर यहाँ चाख्ने, यो चखाउने कार्यक्रम हो हाम्रो। विदेशीहरूले चिल्लो पिरो खाँदैन है। यहाँ प्रेमजा महजी हुनुहुन्छ, ल हेर्नुहोस्, यहाँ देवबहादुर तामाङ दाई हुनुहुन्छ। ल हेर्नुहोस्, यति मध्येमै कति कति देशका विदेशी छन् यहाँ। ल हेर्नुहोस् त, यो सम्पूर्ण विदेशीहरूलाई यो नेपाली यो एकेमान शाक्य र उहाँको छोरीले यो नेपालको यो माला परोसन गर्दै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार नमस्कार प्रेमजा मध्य नमस्कार।
साह्रै राम्रो, साह्रै राम्रो, साह्रै कति राम्रो।
Have a taste Nepali food.
खोला उर्लेर आयो भन्ने चाहिँ नेपालको यो गीतमा यहाँ विदेशीहरूले आनन्द यो नेपाली खाना चाखेर ल हेर्नु संसारभरि। Hey, how are you? Where are you from?
Mexico.
Mexico. Yes, Mexico.
Yeah.
Hi. Did you taste our Nepali food?
Oh no.
Yes, taste. Have a taste. Free. Namaste.
मोती तेलमा लाहुर जाने।
यसरी यहाँ नेपाली एम्बेसीका कुमार श्रेष्ठले विदेशीहरूलाई नेपालको बारेमा जानकारी गराउँदै हुनुहुन्छ।
And then you either you elephant or you go by a jeep. I mean like a vehicle, SUV.
Nepal चिनाउने कार्यक्रम हो यो। Hi, how are you? Have a taste Nepali food free.
Good, how are you?
अमेरिकामा नेपाल चिनाउने कार्यक्रममा हाम्रा नेपाली यज्ञमान शाक्य हुनुहुन्छ। नमस्ते यज्ञमानजी।
नमस्ते।
यहाँ चाहिँ उहाँ विश्वका करिब 138 राष्ट्रभन्दा बढीका नेपालीहरूलाई आफ्नो नेपालको चाहिँ यो डान्स, नृत्य, यो मन्सुरी डान्स, यो सबै डान्स उहाँले देखाइसक्नु भएको छ हरेक वर्ष।
मैले परिचय गर्दैछु उनीहरूलाई।
यसरी यहाँ यो एम्बेसीमा पस्ने द्वार ढोका भयो। यहाँ चाहिँ स्वागत गर्नलाई यो नेपाली हाम्रा चाहिँ बहिनीहरू यसरी चाहिँ नेपालीको लुगा लाएर यसरी सजिएर। छोरीको नाम के हो?
सोमिका।
अम्बिका। ल ल ल, विदेशी आयो, ल नमस्ते गर्नु उता, नमस्ते, उता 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 नमस्ते। Hi, how are you? Hello. यसरी विदेशीहरू आएका छन्, गएका छन्। ल हेर्नु, यो सबै चाहिँ विदेशीहरू आउने जाने क्रम जारी छ बिहान दिनभरि। यो चाहिँ यस्तो चाहिँ नेपाल चिनाउने कार्यक्रम पनि हाम्रो राजदूतज्यूलाई नदिँदा साह्रो दुःख लाग्छ। यज्ञमान शाक्यका छोराले विदेशीहरूले नेपाली खाना चाख्दै। यहाँ नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएका अध्यक्ष रामलाल श्रेष्ठ हुनुहुन्छ। रामलालजी, यहाँ तपाईँले के गरिदिन्छ भन्नुहोस् त यहाँ?
आज चाहिँ डिसी पासपोर्टको एउटा चाहिँ इभेन्ट छ यहाँ। त्यसमा चाहिँ हरेक एम्बेसीले चाहिँ यसमा पार्टिसिपेट गर्छ। त्यस उपलक्ष्यमा चाहिँ हामीले यहाँ नेपाली खाना चाहिँ यहाँ पार्टिसिपेट आउने पाहुनाहरूलाई चाहिँ खाना दिँदैछौँ हामीले।
विदेशीलाई नेपाली खाना चखाउने होइन? नेपाली खाना चखाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
यो विदेशीहरू छक्क पर्छ, विदेशीहरूले चिल्लो पिरो खाँदैन होइन? अनि हामी जम्मै पिरो पिरो हुन्छ हाम्रो, अनि छक्क पऱ्यो के हो यो, के हो यो भनेर सोध्छ खाना। Hello, have a taste Nepali food ma'am. Have a taste Nepali food. यो नेपाल टुरिज्म बोर्ड, पर्यटन विकास बोर्डले पठाएको यो जुन सामग्री छ नि, यसमा चाहिँ हाम्रा नेपाली एम्बेसीका कुमार श्रेष्ठले यसरी विदेशीहरूलाई यहाँ चिनाउँदै हुनुहुन्छ।
Yeah,
यो कुन हिमाल कहाँ, कुन हिमाल कहाँ भनेर।
Langtang is a mountain.
ओहो चन्दा दाइ नमस्कार, नमस्कार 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 नमस्कार। भर्खर आइपुग्नु हो? हजुर हस् हस्। यसरी यो
Snow leopard and then the national bird. And these are the place. This is the north place, which is for the mountain side and China side.
हामी नाचो थाकेको तपाईँ ढिलाउनु भयो। अहिले नाच्नु, हामी नाचो थाकेको अहिले होइन, नाच्ने हो एक राउन्ड।
बन्द गरिसकेको।
यहाँ चाहिँ नेपाली एम्बेसीका कार्यवाहक राजदूत उनीहरू प्रमुख ऋषिराम घिमिरे, त्यसै गरी यहाँ लेखनाथ गौतम हुनुहुन्छ। यहाँ हाम्रा दूतावासका डिप्लोमेटहरूका धर्मपत्नीहरू पाल्नुभयो भर्खर। यसरी यो नेपाली एम्बेसडरको राजदूतज्यूको निवास।
यसरी यो नमस्ते गरे, हाम्रो नेपालमा यसरी नमस्ते गर्छन् भनेर हामी विदेशीहरूलाई देखाएको, थाहा दिएको। विदेशीहरूलाई यसरी नमस्ते गरेर स्वागत गरेको। यो बुद्ध नेपालमा जन्मेको हुन् भनेर हामीले चिनाउने यो कार्यक्रम।
ए केटा हो, मतिमारे मेलामा राम्रा राम्रा तरुनी आउँछन् भन्ने सुनेको थिएँ।
मादलको छाला जाडोले कक्रक्क पर्यो, यसो झाम्रे गाएर तताउने पो हो कि?
ल ल, बजार ताप्छ भने तताउनु त, मरिलानु के छ र हौ सोल्टी।
You can have a copy every. Take a
चलन छ बिगर्ने झ्याउरे जिते तुङ्गो माया के
घर मेरो चोरा हो छेत्रीको माया छोरा।
कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया धरती। के नाम पर्यो, के पर्यो माया धरती, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया धरती, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया धरती, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया धरती।
घर मेरो चोरा हो छेत्रीको माया छोरा। छेत्रीको माया छोरा हो, छोरा हो छेत्रीको माया छोरा हो, छोरा हो छेत्रीको माया छोरा हो, छोरा हो छेत्रीको माया छोरा हो।
Yeah, I know.
नाचेका छन् नेपालको पञ्चबाजामा। नेपालको पञ्चबाजामा विदेशीहरूले यसो नाचिरहेका छन्। यही हो नेपाल चिनाउने, विदेशीहरूलाई नेपालप्रति आकर्षण जनाउने कार्यक्रम भनेकै हो।
महिना र वर्षसँगै पैसा जाँदो रहेछ साइलो, जुनी जाँदो रहेछ साइलो।
यो नानीको नाम के हो? हँ? धनु के? कार्की? कसको छोरी? कसको?
शेरबहादुर कार्की।
ए ल ल ल।
त्यो नाम मैले गराइदिएँ।
बज्रयोगिनी डान्स। बज्रयोगिनी। तपाईँले भिडियो गर्नु, विदेशी यो डान्स गरेर राम्रो हुन्छ नि।
कार्यक्रम अन्तर्गत
Because you know, the thing is, I noticed that all other embassies are in the one
यी चाहिँ महिलाहरू के हुन् भने डिसी पासपोर्ट भन्ने जुन यो कार्यक्रम सञ्चालन गर्ने संस्था छ, त्यो संस्थाको तर्फबाट आएका महिलाहरू हुन्। त्यो संस्थाले नै अब यो एरियामा भएका वासिङटन डिसीमा भएका 80वटा एम्बेसीलाई परिचालित गरेर यस्तो कार्यक्रम आयोजना गरिरहेको छ हरेक देशको। यो पर्यटन विकास बोर्डले पठाएको यो नेपालको टुरिज्म इन्फर्मेसनको सेन्टर हो। यो स्टल छ यहाँ। यहाँ चाहिँ अमेरिकाको लागि हालका उपनियुक्त प्रमुख र म्यानमारको लागि नवनियुक्त राजदूत विश्राम घिमिरे सर हुनुहुन्छ। त्यसै गरी हाम्रो ठकुरीजी हुनुहुन्छ, नेपाल राख्ने नाम राख्ने। यो नेपालको विशेष गरी यो पश्चिमी म्याग्दी बागलुङ पर्वत मुस्ताङ पर्वत गुल्मी तनहुँतिर गाइने यो सालैजो गीत लगाउँदै विदेशीहरूलाई नेपालको गीत यस्तो हुन्छ, नेपालको म्युजिक गीत यस्तो हुन्छ भनी सुनाउँदै देखाउँदै अहिले यो चलिरहेको छ। र यहाँ चाहिँ नेपाली खाना विदेशीहरूलाई चखाउने यहाँ चाहिँ लाइन छ। हेर्नुहोस्, विदेशीहरू लाइन लागेका छन् यो नेपालको खाना चाख्नलाई। यहाँ चाहिँ नेपालको खाना विदेशीहरूलाई चखाउँदै हुनुहुन्छ। हजुरको शुभ नाम आफै भन्नु न।
भवानी शर्मा।
भवानी शर्माजी।
यो चाहिँ चिउरा हो।
जी, उहाँहरू दुईजनाले यो नेपाली खाना विदेशीलाई चखाउँदै हुनुहुन्छ। ल अनि विदेशीहरू नेपाली खाना चाख्नलाई यसरी लाइन लागेका छन्, नाच्छन् पनि। Go ahead, go ahead. विदेशी नाचिरहेको छ, अलिक भोल्युम थोरै न भोल्युम। खै राजदूत साहब खै खै त्यो त भएन नि आँटे। यहाँ दूतावास स्टाफ हुनुहुन्छ यहाँ। उहाँ चाहिँ विशेष गरी नेपालीहरूको पासपोर्ट अमेरिकाभरि भएका नेपालीहरूलाई पासपोर्ट बनाइदिने उहाँ नै हुनुहुन्छ। यसरी यो नेपाली खाना विदेशीहरूले यसरी खाँदैछन्। यो विदेशीहरूले चिरो पिरो खाँदैनन्, हेर्नुहोस्, ट्याक्कै खाँदैनन् पिरो त है। अनि छक्क पर्छन्, यस्तो पिरो खाँदो रहेछ नेपालीहरूले भनी परेको छ। यहाँ लोकनाथ तिवारी हुनुहुन्छ। हजुर नमस्कार। खै यो साल नाचिएन नि। यो चाहिँ हाइटीको रहेछ है, उसले हाइटी लेखाएको छ। हाइटीको नागरिक नेपालबारे बुझ्न आएको। हाई, अब टेस्ट नेपाली फुड। यहाँ चाहिँ नेपाली एम्बेसीका इकोनोमिक काउन्सिलर नयाँ आउनुभएको डिप्लोमेट हुनुहुन्छ उहाँ, कैलाश पोखरेल। अनि यहाँ हाकिम भण्डारी, अमेरिकाभरिका नेपालीहरूको पासपोर्ट बनाउनलाई उहाँकै जानुपर्छ, हाकिम भण्डारी। यो नेपाल बारेमा यस्तो चाहिँ टुरिज्म बोर्डले पठाएको यो पम्पलेटहरू लिँदै विदेशीहरूले यो चाहिँ यसरी बुझ्दैछन्, नेपाल जानको लागि के गर्नुपर्ने, कहाँ गर्नु, के हो इन्फर्मेसन लिँदैछन्। This is the song of Nepal.
Oh yeah.
It is the really typical song. They only in the countryside, in the top of the mountain, you have this kind of song.
Oh yeah, and they do a dance.
Dance, yes.
Yeah.
Not in the bazaar, not in the city side. Only in the countryside, mountain villages.
Is this the one where the boys sing and then the girls sing over here?
Yes, yes.
Yeah.
We did before. You know, you missed that.
Oh, I missed it. I didn't see it.
Boys and gentlemen and ladies.
I've seen it before. What is it? What is it called? There's a name for it.
Name is Salaijo. S-A-L-A-I-J-O. You don't know, right?
I don't know.
That's the countryside of Nepal means mountain. All mountain villages. We sang this kind of song.
In the north.
Top, the below of the Himalaya villages, not in the city side.
So in the hill country.
Yes, hill country. In the city side. Yes, sir. I'm happy. Can you tell me your introduction? What's your name and where from?
Oh, my name is Todd. I live here in D.C., and I came to visit the Nepal Embassy and to see what was going on today. I'm just thrilled to see it. Everything is great.
How you feel after visiting this program?
Oh no, I feel very nostalgic because I spent a few years living in Nepal, and so I remember all the food and the culture and the music, and so it's wonderful to remember all of it.
Thank you very much.
Thank you so much.
त्यसरी यो विदेशीहरू आउने जाने क्रम चलिरहेको छ, आउने पनि छन्, जाने पनि छन्। हेरिसकेकाहरू जाने, यो नयाँ चाहिँ आउने।
Although I still enter. That's what we were planning. I just don't think it's ever going to happen.
I like the Barbados bag. The bag I have
Barbados is that one cluster over.
What is the count?
They're really good.
Ah, great.
Can you tell us where the closest metro is?
यहाँ अमेरिकाको नेपाली एम्बेसीका चाहिँ नयाँ स्टाफ हुनुहुन्छ। तपाईँको यो सानो परिचय, नाम गाउँ यसो भनिदिनु न हजुर।
म रामजी दाहाल।
हजुर?
रामजी दाहाल।
रामजी दाहाल।
हजुर।
नेपालमा घर चाहिँ कहाँ पर्यो?
सङ्खुवासभा।
सङ्खुवासभा। यहाँ एम्बेसीमा कहिलेदेखि सुरु गर्नुभयो तपाईँ? धेरै भएको छ नि है?
एक वर्ष हुन्छ। एक वर्ष जति हुन्छ।
एक वर्ष जति भयो। विशेष गरी हामी नेपालीहरूको पासपोर्ट हेर्नुहुन्छ होइन तपाईँलाई, होइन?
बनाउँछु।
होइन, त्यही त। ल, नेपाली दाजुहरूले चाहिँ पासपोर्ट बनाउनु पऱ्यो भने नेपाली एम्बेसी गएर दुःख दिने उहाँहरूलाई नै हो। ल है त, हस् है, नमस्कार।
तपाईँहरूकै सेवामा त हो हामी।
हजुर, ल धन्यवाद।
हस्।
This temple
Oh, this was a craft show.
And lifeline to Buddhist faith since time immemorial.
Yeah.
Since 2003,
Yeah, it will fit. I'm sure it will fit for that. Yeah, because it will stretch when you wear. It will stretch.
That can be compared. This temple is also called the Temple of 9,000 Buddhas because every single brick depicts a small image of Buddha. Construction of this temple was initiated by Abhay Raj, a Buddha follower. After his death, his family members completed the construction.
होइन, not your type. अर्को वर्ष हेर्नु पाइनँ नि। अर्को वर्ष हेर्नु पाइनँ, हेर्नु। ल।
खोजेकी थियौ धनी, खोजेकी थियौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी। सुनाउनु माया के हो भनी, कति मिठो माया हो, माया लाएर जानी मायाको, उमेरमा बसेर गाउँछौ गीत यानी मायाको, उमेरमा बसेर गाउँछौ गीत यानी मायाको।
यहाँ नेपाली एम्बेसीका इकोनोमिक काउन्सिलर कैलाश पोखरेल नाच्दै हुनुहुन्छ। त्यसै गरी राम खरेल, त्यसै गरी नेपाली एम्बेसीका डिप्लोमेटहरूका धर्मपत्नीहरू पनि यहाँ नाच्दै हुनुहुन्छ। कैलाश पोखरेल,
तिनीहरूलाई नाच्नु।
तपाईँ एक नाच्नु न, यहाँ हालौँ न यार।
तपाईँको हान्छु खै आउनु।
मेरो भइसक्यो, मेरो भइसकेको छ। नानी ल्याउनु न। ए लोकनाथ, यो नानीलाई ल्याउनु। यसरी चाहिँ नेपालको पञ्चे बाजामा यसै विदेशीहरू नाच्नु खुसी मानेर यो बाजा मन पारेर यहाँ नाच्दैछन् विदेशीहरू। नेपालप्रति आकर्षित गराउने भनेकै यही हो। यसै गरी कार्यक्रम आयोजना गरेर नेपालप्रति माया गर्ने, नेपाल जान मन लाग्ने बनाउनु नै हाम्रो उद्देश्य हो। डिसी पासपोर्टको उद्देश्य नै यही हो। अब यी विदेशीहरू बसे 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 हेरे एकछिन, अनि नेपालको यो पञ्चबाजा मन पारे, अनि नाच्न थाले। यो त राम्रो कुरो हो। यो यसो गर्नु भन्नु नै उनीहरूलाई नेपाल मन पर्नु हो। हाम्रो उद्देश्य नै यही हो।
खेमजी, कस्तो लागिरहेको छ?
एकदम ठिक छ।
Good job, guys.
Enjoy, thank you.
अब त्यो दिन कहिल्यै आउन्न, सम्झना हो बाँकी, सम्झना हो बाँकी।
राउन्ड, राउन्ड। यहाँ चाहिँ अमेरिकाको लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्की बल्ल भर्खर आइपुग्नुभयो।